आजभोलि चाहिँ नेपालबाट इपिएस माध्यमबाट कोरिया आउने नेपाली साथीहरूको सङ्ख्या घटेको हो अथवा कोरियामा भएका रोजगारदाताहरूले नेपालमा जति पास गरेर जुन रोस्टरमा आफ्नो नाम राखेर बस्नुभएका, वेटिङमा बस्नुभएका साथीहरू सबैजनालाई कोरियामा भएका रोजगारदाताहरू अथवा कम्पनीले सबैजनाले इस्यु बनाएको हो? यदि होइन भने चाहिँ जब सेन्टरले चाहिँ नेपाल साराम अप्स अथवा नेपाली कामदारहरू चाहिँ छैनन् भनेर किन भन्छ?
네, 거기도 지금 네팔 없어가지고 겨우 했었을걸요. 몇 개 안 남아가지고. 그래서 그때도 아까 여쭤보니까 거기도 시간차 주고 미채용 풀리고 막 했대요. 왜냐면 다른 데서 알선 잡고 있으면 그때까지 안 보이거든요. 그러니까 지금 전국에 있는 고용센터가 다 하고 있어요. 사업주들 오셔가지고. 그러니까 그분들이 알선을 해놓으면 못 껴서 안 돼요. 그래서 그분들을 풀어놔야 되는데 언제 풀릴지 몰라요. 많이 없으니까 더 없어요. 다른 나라는 좀 많아요, 데이터가. 네, 지금도 안 잡혀요, 아무도. 아니면 좀 기다려보시던데 한 3시에 다시 한번 가보세요. 좀 기다려, 좀
यही अगस्त 12 तारिक साउ र म चाहिँ हाम्रो कम्पनीमा एकजना नेपाली कामदार नेपालबाट ल्याउने भनेर इस्यु बनाउन अथवा उक्त नेपाली कामदारलाई सेलेक्ट गर्न भनेर जब सेन्टरमा गएका थियौँ। त्यतिखेर त्यहाँ भएका जब सेन्टरमा काम गरिराख्नुभएका कर्मचारीले चाहिँ अहिले नेपाली कामदारहरू सबैजना सिलेक्ट भइसक्नु भएको छ, अहिले सिस्टममा एकजना पनि हुनुहुँदैन भनेर हामी 3 बजेसम्म वेट गर्दा त्यो सिस्टममा रिफ्रेस गर्दै रिफ्रेस गर्दै सिस्टममा कोही कामदारहरू आउनुहुन्छ कि कोही भेटिनुहुन्छ कि भनेर हामी झन्डै 2-2.5 घन्टा चाहिँ त्यहाँ वेट गऱ्यौँ र बल्ल बल्ल 3जना नेपाली साथीहरूको पेपर चाहिँ हामीले प्राप्त गर्न सकियो। यसलाई एकजना नेपाली कामदार आवश्यक थियो, हाम्रो हातमा 3वटा नेपाली साथीको पेपर प्राप्त भएको थियो। त्यो 3वटा पेपरबाट एकजना नेपाली साथी सेलेक्ट गर्नुपर्ने थियो। हाम्रो कामको कम्पनीको अवस्था र हाम्रो साउले जुन नेपालबाट यस्तो खालको कामदार ल्याउन पर्छ भनेर एउटा प्लान अनुसार चाहिँ त्यो 3वटा पेपर साथीहरूमा कसैको पनि त्यो म्याचिङ भएको थिएन। जस्तो हाम्रो साउले 25देखि 30 वर्ष उमेर समूहको, हाइट चाहिँ 171-72 सेन्टिमिटर भएको अनि वेट चाहिँ 65देखि माथि अथवा 60भन्दा माथि वेट भएको व्यक्तिलाई चाहिँ सेलेक्ट गर्नुपर्छ भनेर चाहिँ हामी गएका थियौँ। र त्यो 3वटा पेपरमा त्यस्तो ठ्याक्कै सबै कुराहरू मिलेको केही पनि थिएन। प्रायः चाहिँ त्यो 3वटा पेपरमा 20-21 वर्षको उमेर समूहका साथी हुनुहुन्थ्यो। त्यसपछि हाइट चाहिँ 160भन्दा कम नै थियो, 157, 158 त्यस्तै थियो। वेट पनि एकदमै कम थियो, 50-52 त्यस्तै थियो। अनि एकजना साथी चाहिँ अलिकति हाइट बढी भएको, 171 सेन्टिमिटर हाइट, अनि त्यसपछि वेट पनि 60भन्दा माथि भएको, तर उमेर चाहिँ जुन 25देखि 30 वर्षको नभएर उहाँ ठ्याक्कै 20 वर्षको हुनुहुँदो रहेछ। उहाँ साथीलाई चाहिँ इस्यु गराइयो अथवा उक्त साथी चाहिँ हाम्रो रोजाइमा पर्नुभयो। त्यसपछि दुईजना साथीको पेपर चाहिँ हामीले फिर्ता गरेर कामदार आवश्यक पऱ्यो भने अर्को कम्पनीले उहाँलाई इस्यु गराउनु होला। मैले भन्न खोजेको चाहिँ यो वेट कम भएको, हाइट कम भएको अथवा उमेर कम भएकोको इस्यु हुँदैन भन्न खोजेको होइन। त्यो आफ्नो कम्पनीमा कस्तो खालको कामदार आवश्यक छ त्यस्तो खालको कामदारहरूको चाहिँ इस्यु गराउँछन् साहुहरूले। कतै अलिकति कम उमेरको आवश्यक पनि पर्न सक्छ, कतै हाइट अलिक कम भएको भए पनि हुनसक्छ, कतै वेट अलिकति कम भएको पनि हुनसक्छ, कतै अलिकति बढी होला। त्यो कम बढी भनेको त्यो कम्पनीको कामको अवस्था हेरेर चाहिँ हुन्छ। यो ठ्याक्कै यति उमेर समूहको अथवा हाइट यति वेट यति भएको भनेर चाहिँ तोकिएको चाहिँ कतै पनि हुँदैन है त। अनि अर्को महत्त्वपूर्ण चाहिँ के हुन्छ भनेपछि मैले त्यहाँ देखेको, मैले त्यहाँ बुझेको र मैले महसुस गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ फोटा। जुन हामीले जब एप्लिकेसन फर्ममा फोटा भर्छौँ, जुन हाम्रो रोस्टरमा रहँदाखेरि त्यो फोटा रहन्छ, फोटा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। किनकि फोटाबाटै सम्पूर्ण व्यक्तित्व झल्कने त होइन, तर अरू उपाय नै हुँदैन। यो फोटा हेर्दा चाहिँ झट्ट यो व्यक्तिले चाहिँ काम गर्न सक्छ है भन्ने टाइपको फोटा भयो भने चाहिँ रोजाइमा पर्ने सम्भावना एकदमै हुने देखिन्छ। यदि तपाईँले पनि इपिएस भाषा इक्जाम दिने सोच्दै हुनुहुन्छ, तपाईँ कोरिया आउने सोच्दै हुनुहुन्छ इपिएस मार्फतबाट भनेपछि तपाईँले फोटा खिच्दा चाहिँ एकदमै ध्यान दिनु होला। फोटामा चाहिँ कस्तो खालको ध्यान दिनु होला भनेपछि तपाईँको महत्त्वपूर्ण चाहिँ हेयरस्टाइल। हेयरस्टाइल चाहिँ यस्तो हेयरस्टाइल काट्नुहोस् कि यो मान्छेले ट्याक्क हेर्दै काम गर्न सक्छ है भन्ने टाइपको, अलिकति जेन्टलमेन टाइपको देखिने। अनि त्यसपछि त्यो तपाईँले टाइसुट लाएर चाहिँ फोटा खासै नखिच्नु होला। टाइसुट लाएर टाइसाइ देखियो त भयो भने यो मान्छेले अब कोरियामा आएर त्यस्तो अफिसमै बसेर गर्ने काम त हुँदैन। हामी E9 मार्फत आएकोले हामीले गर्ने त्यस्तै 3D काम नै हो। त्यो भएको कारणले त्यो टाई सुट लगाएको यताउता गरेको फोटो नखिच्नु होला। नर्मल कपडा लगाएर तपाईँले दारी पनि त्यो झुप्प धेरै पाल्ने होइन, ठ्याक्क पातलो पातलो दारी बनाएर अथवा दारी तपाईँको छैन भने राम्रोसँग सेभ गरेर फोटो खिच्दाखेरि तपाईँले झक्क देखिनु पऱ्यो कि यो फोटोमा भएको व्यक्तिले चाहिँ काम राम्रो गर्न सक्छ भनेर। हाम्रो साहु सँगसँगै अरू साहुहरू पनि अरू कम्पनीबाट पनि आउनुभएको थियो। उहाँहरू पनि सबैको रोजाइ भनेको उहाँहरूले चाहिँ सेलेक्ट गर्ने भनेको पहिला एक नम्बरमा फोटो हेर्ने हो, त्यसपछि हाइट वेट उमेर हेरेर चाहिँ त्यसरी सेलेक्ट गर्नुभएको थियो। ठ्याक्क फोटो हेर्दा चाहिँ नजर ठ्याक्क त्यो व्यक्तिमा गयो भने चाहिँ उहाँको इस्यु हुने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ। मैले मेरो आँखाले प्रत्यक्ष देखेको कुरा है त। अनि अर्को कुरा मैले अगाडि पनि भनिसकेँ, जुन नेपालमा चाहिँ इस्यु पीडित भएर धेरैजना हुनुहुन्छ, आन्दोलन पनि भइरहेको छ, बिचमा बिचौलियाहरू पनि छन् भनेर विभिन्न आरोप प्रत्यारोप भइरहेको छन् र यहाँ कोरियाका जब सेन्टरमा पनि नेपाली कामदारहरूको अभाव छ भनेर भन्नुहुन्छ। भनेपछि यो बिचमा के भइरहेको छ, यो बिचमा चलखेल के भइरहेको छ, अथवा यो सिस्टम नै खराब हो कि अथवा त्यो जब सेन्टरमा त्यो सिस्टम नै राम्रोसँग नचलेको हो कि, त्यो चाहिँ मैले बुझ्न सकेन। तर यो बिचमा चाहिँ केही भएको छ कि भन्ने चाहिँ अलिअलि त्यस्तो खालको कुरा देख्दा चाहिँ शङ्का गर्ने सुविधा चाहिँ भएको छ है त। मैले साउलाई पनि भनेको थिएँ, नेपालबाट चाहिँ धेरैजना कोरिया आउनेको लाइनमा नै हुनुहुन्छ, धेरैजनाको इस्यु नै भएको छैन, तर यहाँ चाहिँ किन कामदारहरूको अभाव छ भनेर मैले साउसँग पनि कुरा गरेको थिएँ। त्यहाँ जब सेन्टरमा पनि सोद्धा चाहिँ त्यो हामीलाई केही पनि थाहा हुँदैन, अब यो हाम्रो सिस्टममा देखिएपछि चाहिँ हामीले तपाईँहरूलाई कामदारको उपलब्ध गराइदिने हो। अब सिस्टममा नै उहाँहरूको डकुमेन्ट नै देखिएन भने चाहिँ हामीले केही पनि गर्न सकिँदैन, यो बिचमा के भएको अथवा नेपालमा के भएको त्यो चाहिँ हामीलाई केही पनि थाहा हुँदैन भनेर उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो। अनि मैले अर्को कुरा पनि सोधेको थिएँ, मेरो नेपालमा कोही चिनेको इपिएस भाषा पास गरेर वेट गरेको व्यक्ति छ, उक्त व्यक्तिलाई चाहिँ मैले इस्यु गराउन सक्छु कि सक्दिनँ भनेर सोधेको थिएँ। त्यो चाहिँ सकिँदैन भनेर भन्नुभएको थियो। संयोगवश त्यो सिस्टममा ठ्याक्कै आफूले चिनेको व्यक्ति त्यो तिनवटा पेपरमध्ये एकजना आयो भने चाहिँ मजाले इस्यु गराउन चाहिँ सकियो। तर ठ्याक्कै नेपालमा इपिएस पास गरेर बसेको व्यक्तिको बायोडाटा दिएर मलाई यही व्यक्ति दिनुहोस् भनेर चाहिँ इस्यु गराउन चाहिँ मिल्दैन, त्यो चाहिँ हुँदो रहेनछ। मैले त्यो कुराहरू सोधेको थिएँ, यदि यस्तो मिल्छ र भनेर, उहाँहरूले चाहिँ मिल्दैन भनेर भन्नुभएको थियो। त्यो भएको कारणले यो भिडियोले तपाईँलाई केही हदसम्म तपाईँका मनमा लागेका जिज्ञासा केही कुराहरू चाहिँ पक्कै परिपूर्ति गरे होला। तपाईँले अरू केही कुराहरू जान्न मन छ अथवा सोध्न मन छ भने चाहिँ मलाई इनबक्स गर्नुहोला अथवा कमेन्ट गर्नुहोला। आफूले थाहा पाएको र आफूले सकेको कुरा चाहिँ तपाईँलाई मैले रिप्लाई दिनेछु। अर्को जानकारीको लागि मेरो फेसबुक रहेको छ BAYU बायु र मेरो टिकटक रहेको छ सेम नाम BAYU बायु, सर्च गरेर मसँग जोडिनु होला। तपाईँले यस्तै खालका जानकारीमूलक भिडियोहरू मैले तपाईँमाझ पस्कनेछु र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।